जुन हेर्न रात नै पर्नु पर्ने रहेछ आमा।
दिनैभरि घामै राजा साँझ खटेन।
हाम्रो मन पनि यो पुल जस्तै हो मैसाब, खुसी हुँदा एकअर्कासँग जोड्छ।
खोलाले छुट्याउँछ, यताको मन यतै, उताको मन उतै।
अन्ततः लामो समयको प्रतीक्षापछि चलचित्र जन्ते बाख्रोको ट्रेलर सार्वजनिक भएको छ।
त्यही जग्गे पोल्न बाले काठमाडौँबाटै केटा बोलाउनु भएको छ।
आँखा हल्का डेढो गरिदिनु, मुख यसरी गरेर बङ्गाइदिनु, केटाले त्यो चाहिँ टानिदिइहाल्छ।
केटाले मन पराइसक्यो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। दर्शकवृन्द, भिडियोमा नयाँ हुनुहुन्छ भने यस्तै नेपाली चलचित्र सम्बन्धी एकदमै ताजा जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै भएको बेल आइकन पनि दबाउनुहोला। चलचित्र जन्ते बाख्रोको ट्रेलरमा देखाइए अनुसार कुरा गर्ने हो भने लाग्छ चलचित्र एकदमै रमाइलो ढङ्गमा निर्माण गरिएको छ। चलचित्रमा देखाइएका दृश्यले सामाजिक कथालाई पर्दामा देखाउन खोजिएको अनुमान गर्न सकिन्छ। हाम्रो समाजमा हुने यथार्थ घटनालाई कथा मार्फत देखाउन खोजेको जस्तो लाग्छ।
रात पनि परिसक्यो, भात पनि सेलाउन लाग्यो, आइज न।
त्यही सेलाको भात तताउने मान्छे खोज्दैछु आमा।
के साँच्चै चलचित्र जन्ते बाख्रो सामाजिक कथामा आधारित छ त? आउनुस् अब मजाले चर्चा गरौँ। चलचित्र जन्ते बाख्रो लाग्छ एउटा विशुद्ध सामाजिक चलचित्र हो। कुन अर्थमा? आउनुस् मजाले बुझाउँछु। 3 मिनट 51 सेकेन्डको ट्रेलरमा देखाइएको दृश्यले छर्लङ्ग पार्छ कि यो एउटा सामाजिक कथासँग आधारित छ भनेर। दर्शकवृन्द, चलचित्रमा एउटा केटा आफ्नो परिवार तथा आफ्नो आमाको लागि एकदमै सुन्दरी अनि संस्कारी केटीको खोजीमा हुन्छ र त्यही क्रममा केटाको धेरै केटीहरूसँग पनि भेट हुन्छ। भेटे जति धेरै केटीमा आफूले सोचे जस्तो बानी बेहोरा नहुँदा केटो धेरै निराश पनि हुन्छ र केटीकै खोजीमा केटो धेरै भौतारिन्छ। अन्ततः लामो समय र सङ्घर्षपछि आफूले सोचे जस्तै संस्कारी केटी पनि भेटाउन सफल हुन्छ। केटाले सोचे झैँ केटी भेटाउँछ, तर त्यो केटी पाउनलाई अनेकौं बाधा अर्चन आइपर्छन्। यस्तै पेरीफेरीमा रहेर कथा निर्माण भएकाले मलाई लाग्छ यो एउटा सम्पूर्ण परिवार बसेर हेर्न मिल्ने सामाजिक चलचित्र हो। चलचित्र जन्ते बाख्रोमा अभिनेता सौगात मल्ल, असिफ शाह, गरिमा शर्मा, रमा थपलिया लगायत अन्य धेरै कलाकारहरूको अभिनय रहेको छ भने चलचित्रलाई सिमो सुनुवारले निर्देशन गरेका छन्। 3 मिनट 51 सेकेन्डको ट्रेलरको आधारमा भन्ने हो भने चलचित्र एकदमै राम्रो बनेको बुझ्न सकिन्छ। यद्यपि चलचित्रमा बीजीएम भने केही कमजोर पार्ट हो कि भन्ने कता कता लाग्छ, तर पनि चलचित्रको कथावस्तुले दर्शकलाई हलमा मजाले खुसी बनाउन सक्ने ढुक्क नै छ। दर्शकवृन्द, सन्तोष गौतमको लगानी रहेको यस चलचित्रमा प्रदीप भरद्वाजको कथा लेखन रहेको छ। चलचित्र जन्ते बाख्रो यही आउँदो जेठ 23 गतेबाट प्रदर्शनमा आउने भएको छ। ए साँच्ची चलचित्र हेर्न तपाई चाहिँ कतिको आतुर हुनुहुन्छ? म त एकदमै आतुर छु। यही आउँदो जेठ 23 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र जन्ते बाख्रोलाई सबैले हेरेर माया गरिदिनुहोला। चलचित्र जन्ते बाख्रो सपरिवारलाई सफलताको धेरै धेरै शुभकामना छ। हवस् त दर्शकवृन्द, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया नयाँ नयाँ भिडियोका लागि च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बिदा माग्छु। जय गीत, जय सिनेमा।